बनौटको स्थिति अवलोकन गरेर उपयुक्त स्थान लम्की भएको कुरा यहाँ सम्पूर्ण यहाँ वक्ता साथीहरूले प्रस्तुत गर्नुभएको छ र हामीले दबाब दिएरै भए पनि यो यातायात व्यवस्था सेवा कार्यालय लम्कीमा ल्याउन उपयुक्त छ र यो स्थान सुखरदेखि यता चिसापानी माथि मोहनयालसम्म देखि टिकापुरसम्मको लागि उपयुक्त स्थान र मध्यबिन्दु भएको कुरा यहाँ बोल्ने सबै वक्ताहरूको सार नै यति हो। र म यसमा केही कुरा थप्न चाहन्छु, मेरो व्यक्तिगत कुरा। अब यहाँ उपयुक्तताका हिसाबले महेन्द्र हाइवेमा सबैभन्दा बढी गाडीहरू हिँड्छन्, भेहिकलहरू हिँड्छन्। त्यसै पनि यो स्थान उपयुक्त यो मानेमा पनि छ। 2-4 घन्टा आएर यहाँ अन्य कामहरू पनि गर्न सकिने देखिन्छ। कर कार्यालय यहीँ छ, विभिन्न ब्याङ्कहरू यहीँ छन्, सात सातवटा नन लाइफ इन्सुरेन्स यहीँ छन्। मान्छेहरू एउटा काम, पशुपतिको यात्रा सिद्राको व्यापार जस्तो एक काममा अन्य कामहरू पनि जोडिने भएकाले यो स्थान उसै पनि आउने मान्छेका लागि उपयुक्त छ। 2-4 घन्टा काम हुँदै गर्दाखेरि रिफ्रेस भएर आउँ भन्दा पनि हुने। ऊ माथि चाहिँ आमपानी छ, उता चिसापानी छ, पितमारी छ, अनि यतातिर चाहिँ उद्यान पार्क बन्दैछ, त्यहाँ गएर पनि 2-4 घन्टा यसो बिताएर भए पनि यो काम गर्न सकिन्छ भन्ने हिसाबले पनि यो स्थान उपयुक्त छ। यो कुरा पनि हामीले चाहिँ जोड दिनुपर्छ। र अर्को कुरा भन्न चाहन्छु, मलाई लाग्छ राजनीतिक हिसाबले सबैभन्दा स्वर्णिम समय लम्कीको लागि सबैभन्दा स्वर्णिम समय अहिले हो। हेर्नुहोस्, यहाँ नेकपाका जिल्ला अध्यक्ष हाम्रै लम्कीका, सचिव हाम्रै लम्कीका, जिल्ला समन्वय सभापति हाम्रै लम्कीका। अनि कहिलेकाहीँ यसो सञ्जालमा हेर्छु म, हाम्रो यो सुदूरपश्चिमका अब नेकपाका स्थायी कमिटी सदस्य तथा यहाँका चाहिँ प्रमुख भनौँ एउटा इन्चार्ज भीम रावल सँग पनि नजिक भएका हाम्रा सङ्घीय सांसद पनि यतैका, अनि हाम्रो राष्ट्रिय सभा सदस्य, निवर्तमान राष्ट्रिय सभा सदस्य पनि भर्खरै यहीँ हाम्रो अतिथि भएर उपस्थित हुनुभएको छ है। अनि माथितिर प्रतिपक्षी दलतिर केन्द्रीय सदस्यजी पनि यतैकै हुनुहुन्छ, अनि महासमिति सदस्य पनि हाम्रो अतिथि भएर बसिरहनु भएको छ। अहिले लम्की बन्दैन त कहिले बन्छ? कहिले बन्छ? हामी त हाम्रो संविधानले पनि अब यातायातलाई राज्यले लगानी गर्ने, हाम्रा राष्ट्रिय नीतिहरूमा, निर्देशक राज्यका नीतिहरूमा यातायातलाई विशेष प्राथमिकता दिने, स्वास्थ्य, शिक्षा र यातायातलाई विशेष प्राथमिकता दिने भनेको छ। अब हामी केही समयपछि विद्युतको चरम विकासपछि विद्युतीय गाडीहरू बनाउन सक्छौँ। सायद लाग्छ सबैभन्दा बढी राम्रो चाहिँ चार्जिङ स्टेसन हाम्रो चिसापानी बनिन सक्छ। यसो सर हिँड्दै गर्दा यातायात कार्यालयमा आफ्नो काम पनि हुँदै गर्छ, यहाँ गाडी चार्जिङ गरौँ त्यसपछि जाउँला भन्ने पनि हुनसक्छ। अबको 50 वर्षपछि, 30 वर्षपछिको पनि हामीले भविष्य हेरेर निर्णयहरू गर्नुपर्छ। त्यो किसिमको दूरदर्शिता पनि हुनुपर्छ। र यो दबाबका लागि सम्पूर्ण युवाको तर्फबाट हामीले हाम्रो तर्फबाट पनि यसमा मेरो व्यक्तिगत रूपमा पनि यसमा मेरो चाहिँ सहयोग साथ रहनेछ। र यहाँ भएका टिपोट हामीले गरेका छौँ, यसलाई हामी पछि चाहिँ टाइपिङमा उतारेर सम्बन्धित निकायलाई यो चाहिँ दिनेछौँ। यति भन्दै म अहिले आफ्ना केही दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।